पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, मध्य प्रदेश सरकारको तर्फबाट र सरकारको मुख्यमन्त्रीको तर्फबाट, मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
है आगा निकाल खाली।
र आजको पत्रकार सम्मेलनको विषयवस्तु र विषयहरूमा तपाईहरूलाई प्रकाश पार्न म चाहन्छु। नेपालको संविधान 2072 को मर्म, भावना र शहीदहरूको बलिदानले स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था अनुसार मध्य प्रदेश सरकार आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। र अहिले म मुख्यमन्त्री भइसकेपछि मेरो नेतृत्वमा रहेको सरकारले पनि त्यो स्पिडभन्दा रतिभर पनि टसमस हुने छैन। संविधानको धारा 168 को 2 बमोजिम मिति 2082 साल असोज 29 गते मध्य प्रदेशको मुख्यमन्त्रीमा मान्य जितेन्द्र प्रसाद सोनार नियुक्ति हुनुभएको थियो। उहाँको नेपालको संविधान धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नको लागि मिति 2082 7/22 गते व्यवस्था मिलाइदिनु हुन भनी माननीय मुख्यमन्त्रीज्यूले प्रदेश सभाका सभामुखलाई सम्बोधन गरेर 2082 7/22 गते शनिबारका दिन तपाईँको 1 बजे सदन प्रदेश सभाको बोलाइएको बेहोरा जानकारी गराउन चाहन्छु। 1 बजे बोलाइएको प्रदेश सभाको बैठक सत्ता गठबन्धन, तत्कालीन सत्ता गठबन्धनको आन्तरिक कुराहरू नमिलेको कारणले गर्दा झन्डै 2 बजेपछि प्रदेश सभाको सदन सञ्चालन भएको बेहोरा पनि अवगतै होला। त्यसो भएको कारणले गर्दा जब 22 गते सभामुखज्यू र प्रदेश सभाको कार्यसूची एउटा मात्र भएको थियो, एउटा मात्रै रहेको थियो, त्यो भनेको विश्वासको मतको कार्यसूची मात्रै थियो। जब सदन लागिसकेपछि, बैठक बसिसकेपछि माननीय सभामुख रामचन्द्र मण्डलज्यूले उहाँले कार्यसूचीमा प्रवेश गराउँदै माननीय मुख्यमन्त्री, तत्कालीन माननीय मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनाल सोनलजीलाई विश्वासको मत सम्बन्धी प्रस्ताव सदनमा पेश गर्न उहाँले अनुमति दिनुभयो। माननीय तत्कालीन मुख्यमन्त्रीज्यूले सदनमा विश्वासको मत सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभयो र त्यसमा उहाँले प्रस्ताव प्रस्तुत गर्ने बेलामा सम्पूर्ण राजनीतिक शक्ति दल र 107 जना माननीयहरूलाई उहाँले विश्वासको मत दिनको निम्ति आह्वान गर्नुभएको थियो। यो उहाँको सकारात्मक पक्ष हो। तथापि दलको आफ्नो दलीय बैठक र निर्णयको विषयहरू मात्रै दलको प्रतिनिधिबाट प्रदेश सभामा राख्ने विषय तपाईहरूलाई जानकारी नै छ। नेकपा एमाले मध्य प्रदेश सभाको सबैभन्दा ठूलो राजनीतिक दल भएको कारणले गर्दा सुरुवातमा नेकपा एमालेको प्रमुख सचेतक माननीय हरिनारायण महतोले आफ्नो दलको निर्णय सुनाउनुभयो र प्रदेश सभामा सरकारको पक्षमा मतदान हामी गर्दैनौँ, विपक्षमा बस्छौँ भन्ने सम्बोधन गर्नुभयो। त्यस्तै नेपाली कङ्ग्रेसको तर्फबाट नेपाली कङ्ग्रेसको प्रमुख सचेतक कुमारकान्त झाजीले सरकारको विपक्षमा मत गर्ने उहाँको दलीय निर्णय सुनाउनुभयो। त्यसपछि सत्ता गठबन्धनका जसपाका पूर्व मुख्यमन्त्री माननीय लालबाबु राउतजीले सत्ताको पक्षमा, सरकारको पक्षमा मतदान गर्ने पार्टीको निर्णय सुनाउनुभयो। त्यसपछि जनमत पार्टीको तर्फबाट पार्टीको दलको प्रमुख सचेतक चन्दन सिंहजीले सरकारको पक्षमा मतदान गर्ने आफ्नो पार्टीको निर्णय सुनाउनुभयो। नेकपा माओवादी केन्द्रका दलका नेता भरतप्रसाद शाहजीले सरकारको पक्षमा मतदान गर्ने आफ्नो दलको निर्णय सुनाउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका दलका नेता जैनुल राइनज्यूले, मान्य जैनुल राइनजीले आफ्नो दलको सरकारको पक्षमा मतदान गर्ने प्रस्ताव सुनाउनुभयो। त्यस्तै एकीकृत समाजवादीका दलका नेता मान्य गोविन्द न्यौपानेज्यूले पनि सरकारको पक्षमा मतदान गर्ने बेहोराको निर्णय सुनाउनुभयो। त्यस्तै नागरिक उन्मुक्ति पार्टीको तर्फबाट पनि माननीय उर्मिला सिंहज्यूले उहाँले सरकारको पक्षमा मतदान गर्ने आफ्नो दलको निर्णय सुनाउनुभयो। त्यो सुनाइसकेपछि माओवादी केन्द्रको तर्फबाट दुईजना माननीयले तपाईँको चाहिँ नि सदनबाटै उठेर एकजनाले धेरै कराइसकेपछि मलाई रोस्टम चाहियो भनिसकेपछि त्यो दिन तपाईँको चाहिँ नि कार्यव्यवस्था परामर्श समितिमा पनि यस्ता विषयहरू सायद छलफल गरेको भएको कारणले गर्दा रहबर अन्सारीले सायद त्यो मञ्च पाउनुभएको हो, रोस्टम पाउनुभएको हो। र उहाँको गतिविधिको बारेमा आज आम सञ्चार माध्यमबाट श्रमजीवी पत्रकारहरूबाट ती विषय आम नेपाली जनता र प्रदेशवासी जनतालाई सर्वसूचित भइसकेको छ। उहाँले यो सरकार हामीले बनाएको सरकार होइन, नेकपा माओवादी केन्द्रका फ्लोर क्रस गरेका माननीय रहबर अन्सारीजीको सदनको प्रस्तुति यो अहिलेको मान्य जितेन्द्र सोनलजी मुख्यमन्त्री रहेको सरकार यो हामीले बनाएको सरकार होइन, केन्द्रले बनाएको सरकार हो, कुनै अदृश्य शक्तिले बनाएको सरकार हो। त्यसो भए कारणले गर्दा यो सरकारलाई म विश्वासको मत दिन्न, कुनै पनि सरकारलाई विश्वासको मत दिन्न भनिसकेपछि लगत्तै त्यसै पार्टीका नेकपा माओवादी केन्द्रकै अर्को माननीय माला कर्णले पनि रहबर अन्सारीजीको अभिव्यक्तिमा समर्थन जनाउँदै म पनि यो सरकारलाई विश्वासको मत दिँदैन, कारण यहाँहरूलाई थाहै छ। त्यसो भएपछि जब दुईजना माननीयज्यूहरूले फ्लोर क्रस गरिसकेपछि यो सबैलाई थाहा छ कि जम्मा 54 जना सङ्ख्या मात्रै भएको उहाँको तपाईँको चाहिने सरकारको बहुमत थियो। हामीलाई म एज अ हाम्रो पार्टी नेकपा एमाले प्रतिपक्षमा बस्ने निर्णय गरिसकेपछि पनि हामी के अनुमान गरेका थियौँ भने यो सरकारसँग स्पष्ट प्रदेश सभाको सदस्यहरूको समर्थन रहेको छ, त्यसो भए कारणले गर्दा यो सरकार ढल्दैन भन्ने हाम्रो विश्वास थियो। तर जनमतको तर्फबाट दुईजना माननीयको अनुपस्थिति र नेकपा माओवादी केन्द्रको तर्फबाट दुईजना माननीयको फ्लोर क्रस सम्बन्धी जुन विषय छ, मलाई लाग्छ मान्य जितेन्द्र सोनलजीको तत्कालीन मुख्यमन्त्रीको सरकार ढल्नुको महत्त्वपूर्ण पूर्ण कारणै यही हो भन्ने विषयमा कुनै पत्रकार साथी, कुनै प्रदेशवासी र नेपाली जनता मलाई लाग्छ यसबाट बेखबर छैन। भइसकेपछि त्यसपछि तपाईँको मान्य जितेन्द्र सोनललाई सभामुखज्यूले पुनः तपाईँको चाहिने विश्वासको मत माग्न र तपाईँको चाहिने उहाँले प्रस्ताव गर्नुभयो। सबै दलहरूको प्रतिक्रिया सुनिसकेपछि, विद्रोही सांसदहरूको पनि प्रतिक्रिया सुनिसकेपछि मान्य जितेन्द्र सोनलजीले फेरि सदनमा के अरे रोस्टममा उठेर उहाँले फेरि पनि नेकपा एमाले र नेपाली कङ्ग्रेससँग विश्वासको मत माग्नुभयो र सँगसँगै विद्रोहमा उत्रिएको मान्यजीलाई पनि यो सरकारलाई समर्थन गरिदिनुहोस् भनेर तपाईँको चाहिने विश्वासको मत माग्नुभयो। तर त्यो वातावरण नबनिसकेपछि मान्य जितेन्द्र सोनल लगायतका सत्ता पक्षका मान्यज्यूहरूबाट अब यो सदन 10 मिनटको लागि स्थगित गरौँ, किन भन्दाखेरि विश्वासको मत घट्यो हाम्रो भन्ने स्पिडका तपाईँको चाहिने कुरा राखिसकेपछि माननीय प्रदेश सभाका सभामुखज्यूबाट तपाईँको 10 मिनटको लागि सदन स्थगित गरेको विषय यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। 10 मिनटको लागि स्थगित भएको प्रदेश सभा तपाईँको चाहिने मान्य सभामुख रामचन्द्र मण्डलजीले दलको नेताहरूलाई उहाँ आफ्नो चेम्बरमा बोलाउँदा नेपाली कङ्ग्रेस र नेकपा एमाले बाहेकका दलको नेता आउने अवस्था त्यहाँ भएन। अब नभएको कारण के हो मलाई जानकारी छैन। त्यसो भए कारणले गर्दा यो भइसकेपछि पनि तपाईँको चाहिने सभामुखजीले पटक पटक आग्रह गर्नुभयो, म 10 मिनटको लागि सदन तपाईँहरूको लागि, सत्ता पक्षकै लागि, सरकारकै लागि तपाईँहरूकै रिक्वेस्टमा म स्थगित गरेको छु। त्यसो भए कारणले गर्दा चाँडो आइदिनु पर्यो, सदन सुचारू गर्नको निम्ति तपाईँहरूले वातावरण बनाइदिनु पर्यो। विश्वासको मत सम्बन्धी एउटा मात्रै कार्यसूची भएको कारणले गर्दा यसमा सत्ता पक्षबाटै जसले विश्वासको मत माग्दैछ ती माननीयहरूबाट, ती दलका नेताहरूबाट पनि असहयोग नहोस् भन्ने स्पिडबाट जब सभामुखको आग्रह हुँदा हुँदै पनि उहाँहरू नआउने वातावरण बन्यो। त्यसपछि हामीले सोध्यौँ, नेकपा एमाले संसदीय दलको नेताको हैसियतले मैले र नेपाली कङ्ग्रेसको संसदीय दलका नेताका हैसियतले मान्य कृष्ण यादवजीले सभामुखजीलाई भन्नुभयो, अब तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस् भन्दा झन्डै 1.5 घन्टा पछि पुनः प्रदेश सभाको सदन सञ्चालन भएको विषय यहाँहरूलाई जानकारी छ। जब त्यो सदन सञ्चालन भइसकेपछि मत विभाजनको निम्ति चारैतिरको ढोका बन्द गरिसकेपछि मत विभाजनमा जान लाग्दा सभामुखको आसनको दाहिनेपट्टि र देब्रेपट्टिको सङ्केत गरिसकेपछि तपाईँको चाहिँ नि अब विश्वासको मत फेल त करिब करिब भइ नै सकेको थियो। यो मधेसवासी जनता, प्रदेशवासी जनता, सब तमाम के अरे न्यायप्रेमी पत्रकारलाई जानकारी भएको विषय हो। त्यसपछि केही समयपछि आएर मान्य जितेन्द्र सोनलज्यूले म यो सदनबाट मलाई विश्वासको मत प्राप्त गर्ने के अरे अवस्था रहेन, उहाँले आफैले सम्बोधन गर्नुभएको छ। यो सदनबाट मैले राखेको प्रस्तावमा यहाँ यो सदनले मलाई विश्वासको मत दिने अवस्था रहेन, त्यसो भए कारणले गर्दा म राजीनामा दिन्छु। त्यो भनेको मौखिक राजीनामा हो। अब मलाई के लाग्छ भने अब यो मौखिक राजीनामाको अर्थ रहेन र मैले के देखेँ भने सदन स्थगित भइसकेपछि मात्रै बेलुकी सदनमा विश्वासको मत फेल भइसकेपछि मात्रै बेलुकी प्रदेश प्रमुखकोमा गएर, प्रदेश प्रमुखज्यूकोमा गएर उहाँले राजीनामाको पत्र साझा तपाईँको उहाँलाई बुझाउनु भएको छ।